देब्रे हातमा छाप्नुपर्छ कि दाहिने हातले चाहिँ चढाएर यसो।
गाइस, घुम्न आएको कि सुत्न?
घुम्न जाऊँ भन्दै केटाहरूले त स्वर्गको दर्शन गरायो त हौ।
Hello guys, welcome to my vlog. आजको हाम्रो भ्लगमा हामी जाँदैछौँ धेरै नै स्पेसल ठाउँ र त्यो हो केटाहरूसँग जाँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला, एकदमै रमाइलो हुनेछ, एकदमै दामी दामी ठाउँहरू, बाटो कहाँदेखि जानेछ के छ हामी सबै देखाउनेछौँ। भिडियो चाहिँ नछुटाइकन हेर्नु होला है, धन्यवाद।
अहिले चाहिँ हामी झापाको बिर्तामोड भन्ने ठाउँमा छौँ। हामी सन्दकपुरको यात्रा गर्नको लागि बिर्तामोड हुँदै चारालीको बाटोतर्फ जानुपर्ने हुनाले हामी चाहिँ चारालीको बाटोतर्फ जाँदैछौँ। बिर्तामोडबाट केही मिनटको यात्रा गरेपछि हामी चाराली भन्ने ठाउँ आइपुग्नेछौँ। चारालीबाट हामी चाहिँ इलाम जाने बाटो अर्थात् देब्रे साइड जानुपर्ने हुनेछ। इलाम हुँदै जानुपर्ने छ हामी सन्दकपुर जानको लागि, त्यही भएर हामी यता मोडिएका छौँ। अहिले चाहिँ हामी कुट्टी गाउँ भन्ने ठाउँ आइपुगेका छौँ। सानो पाथिभरा मन्दिरको पैदल यात्रा गर्ने ठाउँ यहाँदेखि हो। केही समयको यात्रापछि हामी क्विन अफ इस्टर्न नेपाल अर्थात् कन्याम भन्ने ठाउँ पुग्नेछौँ। एकदमै फोटो खिच्न रुचाइने ठाउँ हो यो। वरिपरि चिया बगान नै चिया बगानले घेरिएको यो ठाउँ हेर्दा स्वर्गभन्दा केही कम छ जस्तो लाग्दैन मलाई। रमाइलो हुँदाहुँदै पनि समयको अभावले गरेर हामी फेरि पनि यात्रालाई नै कन्टिन्यू गर्न चाहिरहेका छौँ। त्यो माथि देखिएको नेपालको झन्डा, त्यो ठाउँ पनि एकदमै रमाइलो ठाउँ छ, कन्याममै पर्छ। यसको भिडियो मैले पहिले बनाइसकेको छु, हेर्न चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा लिङ्क हालिदिएको छु, त्यो पनि हेर्नुहोला। त्यसमा विस्तृत कन्यामको बारेमा मात्रै फोकस गरेर भिडियो बनाइएको छ।
अहिले चाहिँ हामी यो आइतबारे भन्ने ठाउँको सुन्धारे बजारमा आइपुगेका छौँ।
यो ठाउँ पनि निकै नै सुन्दर छ, एकदमै चिसो छ। यहाँ चाहिँ हामीले केही खाजा नास्ता खाने प्रोग्राम राखेर यहाँ बिसाएका हौँ।
गाइस, फाइनली हामी इलाम बजार आइपुगेका छौँ। हामीले अलिकति ढिलो गरेको कारणले, ढिलो हिँडेको कारणले गर्दाखेरि यति राति परेको, नत्र सिकलदेखि इलाम बजार त्यस्तो धेरै खास टाढा चाहिँ छैन। एकदमै चिसो मौसम छ अहिले, रातिको समय भएर होला। अब आजको हाम्रो बास कहाँ हुनेछ त्यो अहिलेसम्म टुङ्गो भएको छैन। यदि सन्दकपुर नजिकै छ भने हामी आजै जानेछौँ, यदि सन्दकपुर टाढा छ भने चाहिँ विचार गर्नेछौँ, यता वरिपरि कता नजिकको ठाउँमा गएर हामीले बास गर्नेछौँ। भिडियो हेर्दै गर्नु होला, अझै भिडियो धेरै लामो आउन बाँकी छ। यहाँबाट चाहिँ गएपछि इलाम बजार सुरु हुन्छ, तर हाम्रो यात्रा भनेको इलाम बजारतिर नगइकन अर्को साइड, यो माथि साइड, माथिल्लो साइड जाने रहेको छ। तपाईँहरू आउँदै हुनुहुन्छ भने हेर्नुहोला, इलाम बजारभित्र नछिरिकन यताबाट माथिल्लो साइड छिर्नुपर्छ।
अहिले चाहिँ हामी बिप्लाटे हुँदै माईपोखरी भन्ने ठाउँसम्म आइपुगेका छौँ। माईपोखरीदेखि अफरोड बाटो सुरु हुने भएको कारणले गर्दाखेरि चाहिँ आजको हाम्रो बास चाहिँ हामी माईपोखरी भन्ने ठाउँमा नै राख्दैछौँ।
गाइस, भनेपछि हामी चाहिँ अहिले फाइनल्ली यहीँ माईपोखरी भन्ने ठाउँ रहेछ, यहीँ बस्ने भयौँ आएर चाहिँ है। यो होटलमा बस्दैछौँ। रुमको 1600 रुपियाँ पर्दो रहेछ, खानाको, चिकन खानाको 400 रुपियाँ पर्दो रहेछ, तर हामीलाई 350मा मिलाइदिनु भएको छ होइन। दामी मजा आउँछ। यो ठाउँ पनि स्पेसल जस्तो यो माईपोखरी प्रवेशद्वार भने चाहिँ हामी त पोखरी छ होला, आज त अब गइ हुँदैन, भोलि जानेछौँ हामी है। होटल चाहिँ यो होटलमा बस्न आँटेको। अब सामानहरू राखेर। यो छुर्पी चाहिँ कसरी, यो सिल हो कि के हो अनुसार?
भइहाल्छ।
कतिको 400?
यो सब एउटा एउटा मालाको, यो चौरीको हो नि त।
ए, चौरी गाईको? यता चौरी गाई चाहिँ पाउँछ?
चौरीकोमा।
ए।
सन्तपुरदेखि नि पारी फालुटबाट ल्याएको। सन्तपुर यहाँबाट 3 घन्टा लाग्छ बाइकमा।
पुरै बाटो पुरै यस्तै छ?
बाटो योभन्दा अलिक बिग्रेको।
अनि यो ठाउँमा हिउँ पर्ने ठाउँ हो क्या नि यो अहिले यहाँ परेको छैन अहिलेसम्म?
हिउँ चाहिँ अलिक पर्दैन।
पर्दैन।
सन्दकपुरमा त पर्छ।
अहिले
यति अहिले परेको छैन, टुसाहरू मात्रै झर्दैछ नि। पछि।
अब एक महिना पछाडि होइन, गलत टाइममा।
बस्थ्यो नि त एक महिनासम्म। यो यता सेतो चाहिँ के को अरे?
टिम्बुर।
अनि यो अर्को?
यो पदमचाल।
बदमचा भन्यो।
पदमचाल जडीबुटी।
ए, जडीबुटीको रक्सी पाइँदो रहेछ है गाइज यहाँ। गाइज, बिहानको 8 बजेसम्म नि हाम्रो केटाहरूको सुताइ यस्तै छ। घुम्न आएको मान्छे अरे, मस्त सुतिरहेछन्। गाइज, घुम्न आएको कि सुत्न? No response. Good morning guys. हिजो चाहिँ हामी माई पोखरीमा आएर बास बसेका थियौँ होइन। यहाँ एउटा होटलमा राम्रो रहेछ यहाँको व्यवस्थापनहरू पनि। आज चाहिँ हामी यो माई पोखरीबाट सन्दकपुर गाउँपालिका चाहिँ यो पनि हो होइन। यहाँबाट अब केही कति किलोमिटर जति छ अब यहाँबाट?
2-3 घन्टा अरे।
2-3 घन्टा जति लाग्दो रहेछ। अफरोड भएर खासै किलोमिटर धेरै होइन होइन, त्यता जाँदैछ। त्योभन्दा अगाडि चाहिँ हामी यो माई पोखरीको यो पार्क जस्तो बनाएको छ अरे, पोखरी छ अरे भित्र, त्यहाँ जानेछौँ। के कस्तो छ यताको चिजहरू सबै देखाउने नै छौँ। यहाँ चाहिँ टिकट सिस्टम रहेछ। के छ नि टिकटको प्राइसहरू?
यो चाहिँ नेपालीको लागि चाहिँ 20 रुपियाँ।
हजुर।
बाहिरी देशको लागि 80।
80 रुपियाँ पर्छ। बाहिरी देशहरू पनि आउँछ यहाँ चाहिँ? प्रायः इन्डियनहरू आउँछ?
इन्डियन, वेस्ट बङ्गालबाट बढी आउँछ।
ए।
बाहिरी देशबाट पनि आउँछ।
यहाँभित्र चाहिँ के छ स्पेसल चाहिँ?
यहाँभित्र चाहिँ धाम हो, माइपोखरी धाम खास चाहिँ।
ए।
दर्शनकै लागि आउनुहुन्छ।
ए।
अनि अब यहाँ घुम्नको लागि पार्कहरू।
ए, पार्कहरू पनि राम्रो बनाएको छ?
हजुर, मन्दिर, गुम्बा।
ए, पोखरी पनि छ?
हजुर, पोखरी पनि छ।
कसम यार, घुम्न जाऊँ भन्छ केटाहरूले त स्वर्गको दर्शन गरायो त हौ, बाफ्रे।
स्वर्ग चाहिँ यहाँ छ। माई पोखरीको पार्क घुम्दैछौँ अहिले हामी हाम्रो साथीहरूसँग। एकदमै रमाइलो छ। घाम लागेकोले त्यति धेरै चिसो फिल भएको छैन अहिले, तर जङ्गलमा घरिघरि कुनै कुनै ठाउँमा चाहिँ जाडो, चिसिक्क जाडो हान्छ। यहाँबाट अब हामी गुराँस उद्यानतिर जाँदैछौँ। गुराँस पनि फुल्दो रहेछ यहाँ। अहिले चाहिँ सिजन नभएर हामीले गुराँस चाहिँ देख्न सकेनौँ, तर गुराँसको बोट हो यो। अलिकति अगाडि हिँडिसकेपछि यहाँ हामीले एउटा सुन्दर मन्दिर पनि देख्न सक्ने रहेछौँ। बस, दामी गाउँ रहेछ त है।
कहाँ हिँडेको?
गुम्बाबाट आएको नि।
कहाँ छ गुम्बा?
उता नि।
ए हो, जाउँ त गुम्बा हिँड। आइज रे, गुम्बा छ यता।
कोहरू?
हाम्रो केटाहरू हो नि। अनि भाइ सुन न, एउटा कुरा सोधौँ? यो गुम्बामा के गर्नु गएको त भन त?
आज गुम्बा लाग्छ नि।
गुम्बा लाग्छ? गुम्बा लाग्दा मजा आउँछ? के हुन्छ यहाँनिर?
छोकहरू दिन्छ नि।
छोकहरू दिन्छ? के त्यो खान पाइन्छ कि?
अँ, पाइन्छ।
हामीलाई पनि दिन्छन् खान?
दिन्छ।
अहिले जाँदा पनि दिन्छन्?
तर भरे मात्रै।
तर तिमीले भनिदिनु पऱ्यो नि त, दाइहरू आउनुभएको छ।
हाम्रो गाउँको दाइहरू।
हल्का छोकहरू दिनु पऱ्यो, खाना दिनु पऱ्यो केटाहरूलाई। हाम्रो गाउँको दाइहरू हो भनिदिन्छ कि भनिदिँदैन?
तर नि भरे मात्रै भरे खाजा खाने टाइम भइसकेर कति केराहरू दिन्छ।
हो र, मजा आउँछ यहाँ?
तिम्रो गाउँ कहाँ छ? तिम्रो घर कहाँ छ यहाँबाट?
रातो टिन भएको।
तिम्रो घरमा के होटल छ?
घरमा नि, घरमा दोकान चलाएको छ नि।
दोकान चलाएको छ?
तिमीले चलाउँछौ कि कसले चलाउँछ?
लक्की दिदी होला नि।
ए।
लक्की दिदी अहिले गुम्बामा हुन्छ।
ए।
अनि के छ त, तिम्रो नाम के हो भन नि त?
अजित राई।
लोकल भनिदेऊ।
यो त मेरो माउलो।
मामुल हो?
माउला हो।
ए माउला।
घर चाहिँ कहाँ हो त कान्छाको?
घर चाहिँ तल छ नि मा।
तल छ? आउ न हामीलाई घुमाऊ। आऊ, जाउँ होइन।
देब्रे हातले चढा, यहाँ देब्रे हातमा छाप्नुपर्छ कि दाहिने हातले चाहिँ चढाएर यसो शिरमा चढाएर खाने चाहिँ जहाँ पनि रिम्पोछेहरूले भन्छ भनेपछि।
त्यो खायो भने चाहिँ के हुन्छ बुवा?
यो चाहिँ तपाईँहरूको ग्रह शान्तिको लागि हो, रोग व्याधि शान्तिको लागि।
ए ल ठिक छ, धन्यवाद।
दामी छ है पोखरी। गाइज, अब चाहिँ हामी फाइनल्ली यहाँबाट हामी माई पोखरीबाट अब सन्दकपुरको बाटोतर्फ जाँदैछौँ। त्यसको लागि चाहिँ हामी यहाँ अब खाजाको व्यवस्था, सानो खाजा खाएर जाउँ भन्ने कुरा भयो। सन्दकपुरसम्म पुग्नेछौँ आज। सन्दकपुर पुगेर एकछिन त्यहाँको भ्यूहरू हेर्नेछौँ र आज सन्दकपुरमै बस्नेछौँ। भिडियो हेर्दै गर्नु होला, अझै खतरा खतरा कुरोहरू आउनु बाँकी छ होइन। जे देख्छौँ देखाइहाल्छौँ।
तेरो यो नारा पो खतरा लागेको छ, जे देख्छौँ देखाइहाल्छौँ। बाफ्रे बाफ्रे।
फाइनल्ली हामी अब यहाँबाट निस्किन आँटेको। अब सबैजना हामी रेडी अवस्थामा छौँ। माई पोखरी रामसार पनि हामी गइसकेका छौँ। यहाँ चाहिँ होटलहरू निकै कम छ होइन। तपाईँहरू आउनु भएको छ भने कि अगाडि नै फोन गरेर कुरा गरेर आउनु होला। म यो हामी बसेको होटलको नम्बर चाहिँ यहाँ स्क्रिनमा देखाइदिइरहेको छु। त्यो उता राख्नुभएको नम्बर तपाईँहरूकै होइन, उयो बोर्डमा भएको?
हजुर।
अनि अरू कोही मान्छेहरू आयो भने तपाईँलाई अगाडि नै फोन गरेर गऱ्यो भने चाहिँ खानाहरू बनाइदिनुहुन्छ कि?
अर्डरमा बनाउँदै गर्छु।
ए।
स्टुडेन्टहरू।
आइज है। साला बाटो बनाउनु पर्यो नि त हजुर, लोकल भएपछि।
ल मेरो भाइ, ट्रेकिङ गरेर कस्तो लाग्दैछ त?
फसेर गाइज। हामी चाहिँ अहिले ठ्याक्कै काला पोखरी भन्ने ठाउँ आइपुग्यौँ।
जाडो छ होइन, यस्तो जाडो छ।
Yeah, we all are Nepali. Finally guys, Sandakphu